जाति, दलितहरूको क्षेत्रीय उत्पीडनमा परेका जनसमुदाय, वर्गीय साम्यवादी मानसिकताका कारण र नेताहरूमा देखिएको सत्ता लिप्साको कारण विघटन भइसकेपछि दोस्रो।
हामीलाई सह्य हुने छैन। आदरणीय जनताहरू, आदरणीय सहभागीहरू, सुरक्षाकर्मीहरू, हामी आह्वान गर्दछौँ, यो हाम्रो शान्तिपूर्ण सभा हो। शान्तिपूर्ण सभामा प्रहरी हस्तक्षेप गर्न पाइँदैन। संविधानले ग्यारेन्टी गरेको हाम्रो अधिकार हो, मानव अधिकार सम्मत अधिकार हो। शान्तिपूर्ण तरिकाले आफ्नो कार्यक्रम गर्ने, जुलुस गर्ने, सभा गर्ने, यो अहिलेको सरकारलाई हाम्रो अधिकार प्राप्तिको लागि मानव अधिकार सम्मत अधिकार संयुक्त राष्ट्रसङ्घ हाम्रो पक्षमा छ, मानव अधिकार आन्दोलन हाम्रो पक्षमा, लोकतन्त्र हाम्रो पक्षमा, हाम्रा मित्र राष्ट्रहरू हिन्दुस्तान, चीन हाम्रो पक्षमा बिना हस्तक्षेप संविधान बनाऊ भन्छ। त्यसकारण हामी सार्वभौम नेपाली जनताहरू, स्वतन्त्र नेपाली जनताहरूको शान्तिपूर्ण कार्यक्रममा हस्तक्षेप गर्ने कसैको पनि अधिकार छैन। नेपाली जनताले कुनै पनि सरकारलाई, कुनै पनि राज्य व्यवस्थालाई, कुनै पनि सुरक्षाकर्मीलाई यो अधिकार दिएको छैन। यो अधिकार प्रयोग गर्नु भनेको नेपाली जनतालाई चुनौती दिने हुनेछ। शान्तिपूर्ण सभामा हस्तक्षेप हुन्छ भने हामी त्यसको प्रतिकार गर्नेछौँ भनेर लाखौँ लाख जनता सडकमा ओर्लने छ। त्यसकारण एकातिर हामी चाहिँ यस्तो खाले चाहिँ हस्तक्षेपको विरोध गर्दछौँ भने अर्कोतिर हामी स्वागत गर्दछौँ। जब जब जनतामाथि थिचोमिचो हुन्छ तब तब जनताले उठ्ने हो। त्यसकारण आज पनि हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि हस्तक्षेप भएको छ, नाङ्गो हस्तक्षेप छ, त्यसको विरुद्ध भोलिदेखि देशव्यापी रूपमा जनता उठ्नेछन्। हामी लोकतान्त्रिक अधिकारको लागि, उत्पीडनबाट मुक्तिको लागि, विभेदबाट मुक्तिको लागि आन्दोलित छौँ। नेपाल स्वतन्त्र देश, स्वाधीन देश, सार्वभौम देश। हामी जनतामाथि कुनै पनि खालको उत्पीडन हामीलाई सह्य हुन सक्दैन, कुनै पनि खालको विभेद सह्य हुन सक्दैन। हामी लोकतन्त्रको कुरा गर्दछौँ, मानव अधिकारको कुरा गर्दछौँ, मुक्तिको कुरा गर्दछौँ। हामी मुक्तिकामी जनता, हामी नागरिक, नेपालका सार्वभौम नागरिक, हामी चाहिँ देशभक्त जनताहरू, देशभक्त जनताहरूको शान्तिपूर्ण तरिकाले यसरी चाहिँ सम्पन्न हुन लागेको सभामा संसारको कुनै पनि प्रजातान्त्रिक देशमा प्रहरीले हस्तक्षेप गरेको थाहा छ तपाईँहरूलाई? कुनै पनि देशमा यदि त्यो लोकतान्त्रिक सरकार हो भने शान्तिपूर्ण नेपाली जनताको आमसभामा कुनै पनि कार्यक्रममा हस्तक्षेप गरेको संसारमा कहीँ कतै उदाहरण छ। मुक्तिको लागि जेलको त केही कुरा हामी बलिदान गर्न तयार छौँ भनेर उत्रेका हौँ।
प्रहरी दमन मुर्दाबाद, गृहमन्त्री राजीनामा, गृहमन्त्री राजीनामा। आपसी आन्दोलन जारी छ, सम्पूर्ण आन्दोलन सहयोग छ। प्रहरी दमन मुर्दाबाद। गर्नुहोला, प्रहरीमाथि हातपात नगर्नुहोला। गिरफ्तार दिनुहोस्, सबैजनालाई गिरफ्तार दिनुहुन्छ। निर्देशक समितिका सबै साथीहरू गिरफ्तार दिनुहोस्, गिरफ्तार दिनुहोस्, शान्तिपूर्ण गिरफ्तार दिनुहोस्। प्रहरीमाथि हातपात नगर्नुहोला, एकदम झडप नगर्नुहोला, शान्तिपूर्ण गिरफ्तार सबैलाई दिनुहोस्। यो गाडीहरू कृपया तपाईँ बन्द गर्नुहोला, गाडी बन्द गर्नुहोला। टुटफुट भएमा हामी क्षमा, हामी जिम्मेवार हुने छैनौँ। गाडीहरू बन्द गर्नुहोस्। झडप होइन, झडप होइन। है हात हाल्छस्, ओइ दिनुहोस् गिरफ्तार। देशमाथि कारवाही गर, देशमाथि तत्काल कारवाही।